हेलो नमस्ते। आजको भिडियो चाहिँ निकै मार्मिक, निकै दुःखदायी अनि एकदमै राम्रो रहेको छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो भिडियो चाहिँ लभली दिपेन्द्र भाइको रचना पढेर हुनेछ र लभली दिपेन्द्र भाइले मेरो धेरै भिडियो अगाडि नै कमेन्ट गरेर आफ्नो राम्रो रचना लेख्नु भएको थियो। सरी भाइ, मैले तपाईँको रचना छिटो वाचन गर्न सकेन, म माफी माग्न चाहन्छु र आज म वाचन गर्दैछु। सबैले कस्तो लाग्यो र लभली दिपेन्द्र भाइको रचना कमेन्ट गरिदिनु होला र सकेसम्म सेयर गरिदिनु होला। र सुन्नु है त लभली दिपेन्द्र भाइको यो रचना। उहाँले चाहिँ एउटा सिचुएसनलाई व्यक्त गर्नुभएको छ। जब छोरा पहिलो पटक आमालाई छोडेर परदेश जान्छ तब छोराको मनमा के के खेल्छ भनेर उहाँले व्यक्त गर्नुभएको छ। त्यो छोराको मनको भावनालाई यहाँ व्यक्त गर्न खोजिएको छ। त्यो छोरा सायद लभली दिपेन्द्र भाइ आफै पनि हुनुहुन्छ होला। र सुन्नु है त लभली दिपेन्द्र भाइको यो रचना। आँसु सकियो मेरो यो शरीरको रगत पिउ भगवान, आमालाई लिने परीक्षा अब मलाई देऊ भगवान। आँसु सकियो मेरो यो शरीरको रगत पिउ भगवान, आमालाई लिने परीक्षा अब मलाई देऊ भगवान। अर्काको ठाउँमा आमालाई नदेखी कसरी बसुला म, अर्काको ठाउँमा आमालाई नदेखी कसरी बसुला म, आमालाई छोडी जाँदैछु शक्ति देऊ भगवान। हरेक अप्ठ्यारोमा मेरी आमालाई बचाइदिनु तिमीले, हरेक अप्ठ्यारोमा मेरी आमालाई बचाइदिनु तिमीले, मेरी आमाको साथ मात्र अब तिमी देऊ भगवान, मेरी आमाको साथ मात्र अब तिमी देऊ भगवान। र त्यसका साथमै लेख्नुहुन्छ, आमा आफ्नो ख्याल गर है, जुन दिन तिमी हुँदैनौ कसम त्यो दिन तिम्रो छोरा पनि हुँदैन आमा। एकदमै मार्मिक मिठो शब्दहरू प्रयोग गरेर लेख्नु भएको थियो लभली दिपेन्द्र भाइले। धेरै धेरै धन्यवाद भाइ। आगामी दिनमा पनि तपाईँको यस्तै मिठा रचनाहरूको म सधैँ प्रतीक्षा गर्नेछु। धेरै धेरै धन्यवाद।